नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा सोमबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समिति बैठकले स्थानीय तह उपनिर्वाचन सुरक्षा योजनाको कार्यान्वयन गरी सुरक्षा व्यवस्था प्रभावकारी बनाउन निर्देशन दिएको हो। पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्त्येष्टि गरिएको छ। सोमबार अपराह्न पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ ढुङ्गानाको अन्त्येष्टि गरिएको हो। क्यान्सर रोगबाट पीडित ढुङ्गानाको आइतबार दिउँसो निधन भएको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि ढुङ्गानाको पार्थिव शरीर सानो गौचरणमा राखिएको थियो, जहाँ प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति, नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेपाल समाजवादी पार्टीका अध्यक्ष लगायत विभिन्न व्यक्तिहरू ढुङ्गानालाई श्रद्धाञ्जली दिन पुगेका थिए। ढुङ्गानाको निधनमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै आएका पहिचानवादी पक्षधरले दोस्रो चरणको आन्दोलनको घोषणा गरेका छन्। विराटनगरमा सोमबार प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित सम्मेलनमा किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एक्तेनले औपचारिक हिसाबले दोस्रो चरणको आन्दोलन सुरु गर्ने बताएका हुन्। चैत 10 गतेसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कनको प्रक्रिया सुरु नगरे थप सङ्घर्ष चर्काउने उनले चेतावनी दिएका छन्। मुगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँ खण्डमा पर्ने छिर्कन देउराली खण्ड आज राति 11 बजेदेखि 20 दिन दैनिक 4 घण्टा 30 मिनट बन्द हुने भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले आज सूचना जारी गर्दै पहिलो चरणमा आज राति 11 बजेदेखि राति 1 बजेसम्म र दोस्रो चरणमा राति 1:30 बजेदेखि बिहान 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द हुने जानकारी दिएको हो। कार्यालयले वैकल्पिक सडक प्रयोग गर्न चालक तथा सवारी धनीलाई अनुरोध गरेको छ। ऊर्जा मन्त्रालयले निर्माण कार्यको अनुगमन, सुपरिवेक्षण, सञ्चालन तथा परामर्श सेवाका लागि आवश्यक पर्ने अस्थायी प्रकृतिको जनशक्ति व्यवस्थापनका लागि कन्टिन्जेन्सी रकम खर्च गर्ने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याएको छ। मन्त्री दीपक खड्काले मन्त्रीस्तरीय निर्णय मार्फत सो कार्यविधि कार्यान्वयनमा ल्याएका हुन्। सो कार्यविधि यही मङ्सिर 2 गते मन्त्रालयले स्वीकृत गरेको छ। विकास निर्माणलाई थप प्रभावकारी बनाउने र मन्त्रालय मातहतका आयोजनालाई थप गति दिने लक्ष्यका साथ सो कार्यविधि कार्यान्वयनमा ल्याइएको ऊर्जा मन्त्रालयले जनाएको छ। नेपाल प्रिमियर लिग एनपिएलको खेल तालिका सार्वजनिक गरिएको छ। एनपिएलको पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सबीच 30 नोभेम्बर मङ्सिर 15मा उद्घाटन खेल हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार जारी गरेको खेल तालिका अनुसार प्रतियोगिता 6 पुससम्म आयोजना हुनेछ। प्रतियोगिता सिङ्गल राउन्ड रबिनका आधारमा हुनेछ। शीर्ष 4 टोलीले प्लेअफ खेल्दै फाइनलसम्मको यात्रा तय गर्नेछन्। देशमा सङ्घीयता आएको एक दशक पुग्ने लाग्दा पनि कर्णाली प्रदेशमा अझै पनि आयोडिनयुक्त नुन पुर्याउने कठिन छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले कर्णालीका सबै डिपोहरूमा नुन ढुवानी गरिरहेको भए पनि सबै स्थानमा नुन पुर्याउने कठिन छ। चीन सरकारले अनुमति नदिएका कारण उपल्लो डोल्पामा नुन ढुवानी गर्न नसकिएको साल्ट ट्रेडिङले जनाएको छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि साझेदारी गरेर अगाडि बढ्नका लागि नेपालले बङ्गलादेशलाई आग्रह गरेको छ। अजरबैजानको बाकुमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि युएनएफसिसीका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29मा भाग लिन अजरबैजान पुगेका वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरी र बङ्गलादेशका पर्यावरण, वन तथा जलवायु परिवर्तन र जलस्रोत मन्त्री सैयदा रिजवाना हसनबीच आज भएको द्विपक्षीय भेटमा जलवायु परिवर्तनको मुद्दालाई साझा एजेन्डा बनाउन जोड दिएको हो। दक्षिण एसियामा जलवायुजन्य हानि नोक्सानी सम्बन्धी वार्तालाई क्षेत्रीय स्तरमा अघि बढाउने विषयमा समेत छलफल भएको छ। युरोपेली सङ्घ इयुले जलवायु परिवर्तनका कारण हुने विश्वव्यापी तापमान वृद्धिबाट प्रभावित गरिब देशहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन नेतृत्व लिने बताएको छ। सबै धनी प्रदूषक मुलुकहरूले गरिब तथा प्रभावित मुलुकहरूलाई योगदान गर्ने जिम्मेवारी रहेको इयुका जलवायु मामिला प्रतिनिधि ओप्के होक्स्ट्राले सोमबार बताएका हुन्। र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसको भित्री भागसम्म मार हान्न सक्ने मिसाइल प्रहारको अनुमति दिएका छन्। बाइडेनले अमेरिकाले प्रदान गरेको लामो दूरीका मिसाइलहरू रुसमाथि प्रहार गर्न अनुमति प्रदान गरेको बीबीसीले जनाएको छ। यसले अमेरिकी नीतिमा ठूलो परिवर्तन सङ्केत गरेको छ। आफ्नो कार्यकाल सकिन लाग्दा बाइडेनले गरेको यो निर्णय अप्रत्याशित मानिएको छ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।